मानिसहरूको विरोधमा हामीले यसलाई यसरी जलाइनुपर्छ। आज मैले तपाईँहरूको सिङ्गो दर्शकको अगाडि यसलाई मैले जलाएको छु।
रबि लामिछानेलाई म आज यहाँबाट चेतावनी दिन चाहन्छु।
आङकाजी शेर्पाको काम के हो? केवल अरूको शालिग र अरूको तस्बिर जलाउनु भन्दा अरू उहाँको कामै के देखियो त? आजसम्म गर्नुभएको छ उहाँले के? म प्रश्न गर्न चाहन्छु आङकाजी शेर्पाज्यू, म तपाईसँग प्रश्न गर्न चाहन्छु, आखिर तपाईँले आजसम्म गर्नुभएको छ के? केवल शालिग थुक्नु अनि तस्बिर चलाउनु भन्दा अरू केही देखिएको छैन र जनतालाई बाँड्नु भन्दा अरू केही देखिएन। सबैभन्दा पहिला तपाईँले एउटा भ्रष्टाचारीलाई कठालोमा समातेर बाहिर ल्याएर थप्पड हान्नु त म तपाईँलाई सलाम गर्छु। बरु मलाई शङ्का लाग्छ, कहाँ शङ्का लाग्छ भने जब मङ्गोल मङ्गोल भनिरहँदाखेरि चाहिँ शङ्का लाग्छ। हामीले आफ्नो संस्कार संस्कृति आफ्नो धर्म भुलेर अरूलाई चाहिँ अपनाइरहेका छौँ जस्तो लाग्छ। रबि लामिछाने सर त भर्खरै त जाँदै हुनुहुन्छ, भर्खर सुरुवात हुँदैछ, धेरै कुरा अहिले बाहिरिसकेको तपाईँहरूले देख्नुभएको छैन। आज भ्रष्टाचारको ठुल्ठुला अड्डाहरू पत्ता लागिसकेको छ। अब तिनीहरूलाई बिस्तारै एका एक जन्मकै जेल खाँदै जानुपर्छ। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत छ। उही म तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू आज पनि उपस्थित भइसकेको छु विविध विषय लिएर आउने क्रममा। आज भने निकै गम्भीर विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँले यत्र त्यत्र सर्वत्र छरिएको देखिसक्नु भएको छ। फेसबुक, ट्विटर, टिकटक जताततै यो चर्चा परिचर्चा भइरहेको विषयवस्तुलाई नै तपाईँहरूमा आज लिएर उपस्थित भइसकेको छु मेरो विचारहरू लिएर। र दाजुभाइ तथा दिदीबहिनीहरू, ढिलो नगरिकन म विषयवस्तुतर्फ नै अगाडि बढ्ने अनुमति पनि माग्दछु। हो, विषयवस्तु यो रहेको छ, आखिर आङकाजी शेर्पाको काम के हो? केवल अरूको शालिग र अरूको तस्बिर जलाउनु भन्दा अरू उहाँको कामै के देखियो त? आजसम्म गर्नुभएको छ उहाँले के? म प्रश्न गर्न चाहन्छु आङकाजी शेर्पाज्यू, म तपाईसँग प्रश्न गर्न चाहन्छु, आखिर तपाईँले आजसम्म गर्नुभएको छ के? केवल शालिग थुक्नु अनि तस्बिर चलाउनु भन्दा अरू केही देखिएको छैन र जनतालाई बाँड्नु भन्दा अरू केही देखिएन। अब मैले यहाँनिर यति कुरा गरिरहँदाखेरि हाम्रो मङ्गल हुँ भनेर चिनाउने साथी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई तथा नाम गाली गर्नुहुन्छ। मलाई यो पनि एकदम राम्रो थाहा छ, विगत केही साल अगाडि पनि सकेसम्म गाली गर्नुभएको थियो। तर म के भन्न चाहन्छु भने म सबैभन्दा पहिला त म नेपाली हुँ, म किराँती हुँ। हामी हिन्दू धर्म, किराँत धर्म या बौद्धिस्ट धर्म अनेक धर्मका छौँ। हामी कसरी मङ्गोल भनेर चिनौँ लु भन्नु त? म त सबभन्दा पहिला त म नेपाली हुँ, किराँती हुँ, बस म यहीमा गर्व गर्छु। म कहिले पनि विदेशीसँग नाम जोड्दिनँ। हामी आफ्नो परम्परालाई भुल्दैछौँ, बरु हामी आफ्नो परम्परालाई भुल्दैछौँ दाजुभाइ तथा दिदीबहिनीहरू। अनि कुनै धर्मलाई, कुनै जातलाई होइन यसरी अपमान गरेर कसैले कसैको अस्तित्व पाउन सक्छ? पाउँदैन। वैचारिक बहस गर्नुहोस्, त्योभन्दा पहिला त तपाईँले राम्रो काम गरेर जनताको मन जित्नुहोस् न। आजसम्म तपाईँले गर्नुभएको खै के चाहिँ छ? भ्रष्टाचारको विरुद्धमा न आवाज उठाउनुभयो, न त देश चाहिँ टुक्रिँदै गर्दाको आवाज उठाउनुभयो, खै छैन त। अनि कुन आधारले तपाईँलाई सम्मान गरौँ? कुन आधारले तपाईँको कुरालाई हामीले स्वीकार गरौँ? यहाँ स्वीकार गर्ने र आधार मान्ने ठाउँै नभएकोले गर्दाखेरि हामी नै अचम्मित छौँ। तर गर्न चाहिँ खोजेको के? अनि किन चाहिँ यस्तो गरिरहेको? किन चाहिँ नेपाल जस्तो देशमा चाहिँ यस्तो धार्मिक र जातीय द्वन्द्वको उत्पादन गर्दै हुनुहुन्छ? आखिर किन? आखिर किन भन्नुहोस् त? सबैभन्दा पहिला त मैले तपाईँलाई अघि पनि भनेको छु, आफूले काम गरेर देखाउनुहोस्, जनताको मन जित्नुहोस् न, देश र जनताको हितमा तपाईँले काम गर्नुहोस् न। अब तपाईँहरू भन्नुहुन्छ कि नाकचुचेले मात्रै देश लग्यो, नाकचुचेले मात्रै देश खायो। ए बाबा, आफू अगाडि बढ्नु छैन, कसै आफ्नै समुदायको चाहिँ अगाडि बढ्दैछ भने उसैको खुट्टा तानेको देखिन्छ। अनि कहाँबाट अगाडि बढ्ने, अनि आफू कहाँबाट अगाडि बढ्ने र जनतालाई कहाँबाट अगाडि बढाउने, यो कुराहरू सोच्नु पर्यो नि। मेरो गोरुको बाह्रै टक्का भने जस्तो एकोहोरा लागेर मात्रै पनि भएन नि, चौतर्फी सोच्नु पर्यो। आङकाजी शेर्पाज्यू, बस मेरो अनुरोध यति नै हो, बस मेरो अनुरोध यति नै हो कि तपाईँले कसैले पनि राम्रो काम गरेर देश र जनताको मन जित्नुहोस्। त्यो कुनै पनि जातको होस्, त्यो कुनै पनि धर्मको होस्, त्यसलाई जो कसैलाई पनि सम्मान गर्न सिक्नुपर्छ। यदि अरूले गरेको चाहिँ नि आँखा दुख्छ भने, अरूले गर्दाखेरि आफूलाई असहाय हुन्छ भने आफू लड्नु पर्यो देश र जनताको हितमा, देश र जनताको मन जित्नको लागि। आफू अनैतिक कार्य गर्नु, देश र जनतालाई नै असर पर्ने खालको भूमिका निभाउनु, अनि यसले कसरी तपाईँको जित हुन्छ? तपाईँले कयौँ धेरै साल अगाडिदेखि भन्नुभएको छ, यो सालमा यो हुन्छ, त्यो सालमा यो हुन्छ, यो सालमा हामी यो गर्छौँ, तर गर्ने चाहिँ के त? अलिकति धेरै नै भएको छ। अन्याय भएको होला, एउटा चाहिँ नै त्यो राज्यबाट अन्याय भएको होला, तर त्यसलाई चाहिँ नै आफू पनि अगाडि बढ्नु पर्यो नि। समान रूपमा ल्याउनको लागि त आफू पनि अगाडि बढ्नु पर्यो नि। अब अगाडि बढ्ने पनि कुन तरिकाको अगाडि, म नेपाली नै होइन भन्ने तरिकाले अगाडि बढ्नुहुन्छ, अनि आधार कहाँ खोज्ने हामीले तपाईँप्रति? तपाईँमाथि के खोज्ने हामीले? तपाईँमाथि कुन आशा राख्नु? तपाईँमाथि कुन भरोसा गर्नु? जब तपाईँको सिद्धान्तमा, जब तपाईँको जुन एजेन्डा नै नेपाली जनता बीच भाँडिने एजेन्डा छ, यो एजेन्डाले तपाईँ हामीलाई राम्रो गर्दैन। तपाईँ हामीलाई त राम्रो गरेन गरेन, हाम्रो भावी पुस्तालाई पनि राम्रो गर्दैन। यो जातीय युद्ध र यो धार्मिक युद्ध भनेको साँच्चै यसले भनेको भोलिको दिनमा के निम्त्याउँछ भनेर तपाईँहरूले यो आकलन पनि गर्नुभएको छैन। विश्वलाई हेर्नुहोस्, जहाँ जहाँ धार्मिक र जातीय द्वन्द्व भएको छ नि, त्यहाँ अहिले कङ्गाल बनेको छन्, कङ्गाल बनेको छन्। अरूको देशले दिएर खानु परेको छ, लाउनु परेको छ। हाम्रो त कमसेकम त्योसम्म त पुगेको छैन नि। अब बरु यसलाई सुदृढीकरण गरौँ, भ्रष्टाचारलाई सुदृढीकरण गरौँ, सबै मिलेर, सबै जात जाति धर्म संस्कार संस्कृति सबै मिलेर अगाडि बढौँ। मेरो चाहना त्यही हो। मैले अघि पनि भनेको छु, मैले यति भनिरहँदाखेरि अहिले म मङ्गोल हुँ भनेर चिनाउने साथीभाइहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई तथा नाम गाली गर्नुहुन्छ, तर मलाई गाली गरेर चाहिँ त्यस्तो केही असर पर्दैन। किनभने मैले मेरो विचार यहाँनिर चाहिँ अवतरण गरेको, मेरो विचार चाहिँ मैले यहाँनिर व्यक्त गरेको हुँ। जस्तो कि मैले यहाँ कसैलाई अपमान र अपशब्द प्रयोग गरेर चाहिँ मैले यो मेरो विचारलाई व्यक्त गरेको छुइनँ, यहाँ एउटा सभ्य शैलीमा व्यक्त गरेको छु। तर मलाई एउटै कुरा चित्त नबुझेको कारणै त्यो छ, हाम्रो आङकाजी शेर्पाज्यूले आजसम्म एउटै काम केही गर्नुभएको छैन, तर हरेकचोटि उहाँले खालि त्यस्तै खालका द्वन्द्वका सिर्जना गर्नुहुन्छ, त्यो पनि जाति द्वन्द्व, धार्मिक द्वन्द्व। अनि यस्तो खालको सोच, यस्तो खालको विचारले विचारसँग लड्नु पर्यो, विचारसँग लड्नु पर्यो। विचारसँग लड्दा पनि आफूले त्यो विचारसँग लड्दाखेरि जुन आफूले पाउन खोजेको, खोजिरहेको त्यो चिज पाउन सक्नु पर्यो, सक्ने तरिकाको। आज रबि लामिछाने सरको आज तस्बिर जलाइँदैछ, हिजो कसको, अस्ति कसको, अस्ति कसको कसको जलाउँदै आएर आज रबि लामिछाने सरको पनि तस्बिर जलाइँदैछ। अरे गर्न त देऊ न यार, गर्न देऊ न, भर्खरै त जाँदै हुनुहुन्छ, भर्खरै सरकारमा पुगेका मान्छेलाई अब अहिले नै यसरी जलाएर कुनै तपाईँले न्याय पाउनुहुन्छ? यही हो न्याय पाउने तरिका? तस्बिर जलाएर र मूर्ति जलाएर थुकेर न्याय पाउँदैन। अब कस्तो खालको न्याय खोजिराख्नु भएको छ यहाँ? कस्तो खालको न्याय खोजिराख्नु भएको छ भन्नु होला मलाई। यो लिम्बूको छोरा भएर यसको दिमागमा त के घुसेको भनेर भन्नु होला। अनि कतिले त भन्नु पनि होला क्रिस्चियनबाट पैसा खाएछ। बाबा, म किराँती हुँ, म नेपाली हुँ, किराँती हुँ। म त्यसरी त्यो खाएर यो खाएर बोल्दिनँ। बरु मलाई शङ्का लाग्छ, बरु मलाई शङ्का लाग्छ। कहाँ शङ्का लाग्छ भने जब मङ्गोल मङ्गोल भनिरहँदाखेरि चाहिँ शङ्का लाग्छ। हामीले आफ्नो संस्कार संस्कृति, आफ्नो धर्म भुलेर अरूलाई चाहिँ अपनाइरहेका छौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हुन बुझ्नु बुझाइमा फरक हुन सक्छ मित्रहरू, तर मलाई लाग्छ जुन खालको यो उद्देश्य छ, जुन खालको यो सिद्धान्त छ, जुन खालको यो जुन तपाईँहरूले बोक्नुभएको एजेन्डा छ नि, यसले साँच्चै कहिले पनि न त त्यो स्थानमा पुगिन्छ, न त त्यसले कुनै न्याय नै पाउँछ। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी, तर मलाई त्यस्तो लाग्छ। वैचारिक बहसबाट खोजौँ, समुदायको मानिसहरू अगाडि बढ्दै गर्दाखेरि साथ दिनुहोस्। यदि तपाईँलाई नै अगाडि बढाउनु छ भने, तपाईँ नै अगाडि बढ्नु छ भने, अब त्यही बिचरा बल्ल बल्ल माथि पुग्नुहुन्छ, उहाँहरूकै चाहिँ खुट्टा तानेर ढुट्टै पार्नुहुन्छ अनि फेरि भन्नुहुन्छ नाक्चुचेले देश लग्यो। सबै नाक्चुचेलाई हामीले त्यसरी विरोध गरेर समुदायलाई अपमान गरेर त्यो हुँदैन नि। जो व्यक्तिमाथि गएको छ त्यसलाई गर्ने हो। तर रबि लामिछाने सर त भर्खरै त जाँदै हुनुहुन्छ, भर्खर सुरुवात हुँदैछ, धेरै कुरा अहिले बाहिरिसकेको तपाईँहरूले देख्नुभएको छैन। आज भ्रष्टाचारको ठुल्ठुला अड्डाहरू पत्ता लागिसकेको छ। अब तिनीहरूलाई बिस्तारै एका एक जन्मकै जेल खाँदै जानुपर्छ। अनि देश र जनताको हितमा लड्दा लड्दै विरोध चाहिँ किन? विरोध चाहिँ किन? मैले नबुझेको होला कतिपय कुरा, तर सिधा हिसाबमा बुझ्ने हो भने यो तपाईँको एजेन्डाले देश र जनतालाई कहिले पनि सुख र शान्ति दिँदैन। यसले अशान्ति फैलाइरहेको छ। यसले भोलिका दिनमा अरू ठुलो रूप लियो भने हेर्नुहोस्, हामी त गयौँ गयौँ, हाम्रो त जीवन त त्यही गयो, हाम्रो भावी पुस्ताको बच्चाहरूलाई शुद्ध यति नराम्रो गरी असर पर्छ नि, भोलि मान्छेले मान्छेको मासु खाने दिन यो कारणले हुन्छ। त्यसैले गर्दाखेरि यदि हामी पछि पऱ्यौँ भन्नुहुन्छ भने अगाडि बढ्ने हाम्रो तपाईँ हाम्रो समुदायको अगाडि बढ्दैछ भने उहाँहरूलाई पनि साथ दिने गर्नुहोस् न, साथ दिनुहोस्, हात दिनुहोस्, समर्थन गर्नुहोस्। तपाईँलाई आरिस लाग्छ भने, तपाईँमाथि जेलस हुन्छ भने तपाईँ आफै अगाडि बढ्नुहोस् देशको लागि र जनताको मन जित्दै काम गर्दै अगाडि बढ्नुहोस्। सबैभन्दा पहिला तपाईँले एउटा भ्रष्टाचारीलाई कठालोमा समातेर बाहिर ल्याएर थप्पड हान्नु त म तपाईँलाई सलाम गर्छु। तर जब तपाईँले हरेक सालमा कतिपटक कतिजनाको फोटो जलाउनुहुन्छ, कति शालिग थुक्नुहुन्छ, त्यो कस्तो केटाकेटीले खेलेको खेल जस्तो लाग्छ क्या तपाईँले गरिरहँदाखेरि। खबरदार, काम गर्नेलाई काम गर्न दिनुहोस्, पहिला काम गर्नेलाई काम गर्न दिनुहोस्। यो अहिले भर्खर काम गर्दा सुरु हुँदा हुँदै यसरी अपमान गर्दै, यसरी चाहिँ विरोध गर्दै, यसरी फोटो जलाउने काम बन्द गर्नुहोस्। तपाईँ आफ्नो काम गर्नुहोस्। तर तपाईँले आजसम्म काम केही गरेको देखेको छैन, खालि अरूलाई उचाल्ने र थेचार्ने, अरूको अपमान गर्ने, अरूको धर्म संस्कार संस्कृतिमाथि अपमान गर्ने, अरूको जातिमाथि उल्लङ्घन गर्ने, योभन्दा अरू केही देखिएन। तर खबरदार, रबि लामिछाने सरलाई काम गर्न दिनुहोस्, पहिला काम गर्न दिनुहोस्। यदि काम नगरेको खण्डमा, यदि उहाँले देश र जनतालाई घात गर्नुभएको खण्डमा त्यस बेला हामी पनि छौँ। तर अहिले भर्खर सुरु हुँदैछ, उहाँ भर्खर काम गर्दै हुनुहुन्छ भने उहाँलाई किन यसरी विरोध? अनि हामीले चाहिँ यो मनस्थितिमा के बोकेर हिँडेको छौँ र जहिले अरूको विरोध मात्रै, राम्रो काम गर्नेको हाम्रो नेपालमा किन जहिले तहिले आलोचना अनि विरोध मात्रै, अनि किन यस्तो? मलाई अचम्म लाग्छ। आफू पनि अगाडि नबढ्नु, कोही अगाडि बढ्दैछ भने पनि उसको विरोध गर्नु, खुट्टा तान्नु, यही हो हाम्रो शिक्षा। प्लिज आङकाजी शेर्पाज्यू, म तपाईँलाई सम्मानपूर्वक भनिरहेको छु। हुन मेरो कुरा तपाईँलाई केही होइन, तपाईँले सुन्नु पनि हुँदैन होला, तर मैले एउटा सभ्य भाषामा तपाईँलाई मेरो विचार पोखिरहेको छु। तपाईँले गर्नुभएको के छ मैले तपाईँमाथि प्रश्न गरिरहेको छु। तपाईँले आजसम्म देश र जनताको हितमा राम्रो काम चाहिँ के गर्नुभएको छ भन्नुहोस्। अनि तपाईँको काम के कसैको तस्बिरहरू थुक्नु? अनि तपाईँको काम के कुनै शालिगलाई थुक्नु? अनि तपाईँको काम के कसैको तस्बिरलाई जलाउनु? त्योभन्दा उपरान्त छैन। अनि तपाईँ आफै आफ्नो धर्म संस्कार संस्कृतिहरू भुल्दै हुनुहुन्छ, म नेपाली नै होइन भन्दै हुनुहुन्छ। अनि अरूको धर्म संस्कार संस्कृतिमाथि औँला उठाउँदै, अरू जातीयतामाथि औँला उठाउँदै बस्नुहुन्छ। यसले के जित्नुहुन्छ भन्नुहोस् त? यसले के जित्नुहुन्छ? आखिर जित केही हुँदैन। त्यसैले गर्दाखेरि राम्रो व्यक्तिलाई जोसुकै होस्, जुनै पनि धर्मको होस्, जुनै पनि जातिको होस्, कोही पनि होस्, यदि देश र जनताको हितमा काम गर्छ भने साथ दिन सिक्नुहोस्। यदि भोलि मैले अघि पनि भनेको छु, यदि तपाईँले कुनै पनि एउटा भ्रष्टाचारी या एउटा बलात्कारीलाई ल्याएर कठालोमा समातेर 3 पड्याङ हान्नुहोस् त, 3 पड्याङ पनि हान्नु पर्दैन, 1 पड्याङ मात्रै हान्नुहोस् त, म तपाईँलाई सम्मान गर्छु। तपाईँको लागि अरू धेरै जनताहरू साथ हुनेछ। तर आजसम्म कसै केही गर्नै भएको छैन, खालि जातीय द्वन्द्व, धार्मिक द्वन्द्वको सिर्जना गर्नुभएको छ। अनि यसले के निष्कासन पाउँछ? त्यसैले सोचौँ। र म यहाँ के पनि भन्न चाहन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा हो, म लिम्बूको छोरा हुँ, तर यहाँनिर भन्नुहुन्छ होला अरू मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि आबद्ध हुनुहुन्छ तपाईँहरूले मलाई नराम्रो भन्नुहुन्छ, मलाई यो 100% थाहा छ। तर मैले यहाँ अपशब्द र नराम्रो तपाईँहरूप्रति अपशब्द गरेर बोलेको छुइनँ, मेरो विचार सभ्य शैलीमा यहाँ प्रस्तुत गरेको छु। र साँच्चै भन्नुपर्दाखेरि म नेपाली हुँ, किराँती हुँ, यसरी म चिन्दछु। म चाहिँ मङ्गोलियन हो, म मङ्गोल हुँ भनेर भन्न मलाई किन किन मेरो मनले दिँदैन। मैले आफ्नो धर्म संस्कार भुलिरहेको महसुस गर्छु। त्यसैले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसलाई सभ्य शैलीमा तपाईँहरूले मलाई मैले नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूकै साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।